त्यहाँ लोकतन्त्र पनि हुन सक्दैन, लोकतन्त्र फस्टाउनै सक्दैन। त्यसकारण लोकतन्त्रको जीवन्तताको लागि, नागरिक अधिकारको प्रत्याभूतिको लागि मिडियाको स्वतन्त्रता एकदमै इम्पोर्टेन्ट कुरा हो। किनभने लोकतन्त्र भनेकै फ्री ट्रेड अफ आइडिया हो, मार्केट प्लेस अफ आइडिया हो, जहाँ विचारहरूको बिचमा प्रतिस्पर्धा भइरहन्छ, विचारहरूले खेल्ने मौका पाउँछन्, विचारहरूले प्रतिस्पर्धा गर्ने मौका पाउँछन्। किनभने लोकतन्त्र भनेको फ्री सोसाइटी हो, ओपन सोसाइटी हो। किनभने यदि ओपननेस भएन भने त्यहाँ चाहिँ नागरिकका अधिकार र स्वतन्त्रताहरू सुनिश्चित हुन सक्दैन। यदि स्टेटमा ओपननेस भएन भने त्यसले कुशासन जन्माउँछ, त्यसले भ्रष्टाचार जन्माउँछ र त्यस्तो समाजले चाहिँ प्रगति गर्न सक्दैन। त्यसकारण मिडियाको स्वतन्त्रता एकदमै इम्पोर्टेन्ट छ। किनभने मिडियाले राज्यमा बसेका व्यक्तिहरूलाई उनीहरूलाई खबरदारी गर्छ, उनीहरूलाई एकाउन्टेबल बनाउँछ, उनीहरूलाई जवाबदेही बनाउँछ। जवाबदेहिता बिनाको लोकतन्त्र हुन सक्दैन। जवाबदेहिता हामीले सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिको हामीले कानुनी उत्तरदायित्व खोज्नुपर्ने हुन्छ, उनीहरूको सामाजिक उत्तरदायित्व खोज्नुपर्ने हुन्छ, उनीहरूको राजनीतिक जवाबदेहिता खोज्नुपर्ने हुन्छ। जवाबदेहिता बिनाको लोकतन्त्रको परिकल्पना हुन सक्दैन। किनभने नागरिकहरू भनेको राइट होल्डर हुन्, हामी भनेको राइट होल्डर हो। तर जो सत्तामा बसेका छन्, जो सार्वजनिक पद धारण गरेका छन्, तिनीहरू ड्युटी होल्डर हो। उनीहरूले चाहिँ नागरिकको अधिकारलाई प्रत्याभूत गर्नुपर्ने हुन्छ, सेवा र सुविधाहरूको प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने हुन्छ, त्यसलाई सुनिश्चित गर्नुपर्ने हुन्छ। अब त्यसकारण एउटा लोकतन्त्रको प्रत्याभूतिको लागि मिडियाको स्वतन्त्रता, यसको स्वायत्तता चाहिँ एकदमै आवश्यक छ। तर हाम्रो सरकार चाहिँ एकदमै नियन्त्रणमुखी छ। अब अहिलेको जुन विधेयक जुन पेश भएको छ, यो पहिलेको भन्दा केही परिमार्जन भएर आएको छ, तर चुरो कुरो जिउका त्युँ छ। यसमा भ्रम नपर्नु होला है तपाईँहरू, किनभने पहिलेको भन्दा केही यसमा सुधार गरिएको छ। त्यो पनि परिमार्जन हुने थिएन। त्यसमा मैले पनि कतिचोटि बोलेको थिएँ, यस्तो खालको यदि चाहिँ मिडिया काउन्सिल विधेयक आउने हो भने त लोकतन्त्रलाई अब प्रतिबन्धित गरिदिए हुन्छ, संविधानलाई खारिज गरिदिए हुन्छ। किनभने संविधानको प्रस्तावनाको विरुद्धमा संविधानले विचार र व्यक्तिको स्वतन्त्रता प्रत्याभूत गरेको छ, संविधानको धारा 19 ले सञ्चारको हक प्रत्याभूत गरेको छ, संविधानको धारा 27 ले सूचनाको हक चाहिँ ग्यारेन्टी गरेको छ। तर यो मिडिया काउन्सिल विधेयकले के गरेको छ भने यसले खोसेको थियो। पहिलेको भन्दा यो केही परिमार्जन गरेको छ। पहिलेको त झन् हास्यास्पद थियो। एउटा चाहिँ मिडिया जुन काउन्सिल हो, पहिला प्रेस काउन्सिल भनिन्थ्यो, वास्तवमा नामकै लागि यत्रो यो मिडिया गर्नु जरुरी छैन। यसलाई प्रेस काउन्सिल नाम राख्दा पनि केही बिग्रिनेवाला थिएन। प्रेस भनेपछि इलेक्ट्रोनिक मिडिया पनि पर्छ, प्रिन्ट मिडिया पनि पर्छ। त्यस कारण के छ भने त्यो नामकै लागि त्यत्रो जरुरी थिएन। तैपनि ठिकै छ, नाममै धेरै हामी आपत्ति नगरौँ। तर म चाहिँ एउटा के अवधारणा राख्छु भने पुरानो नामले पनि के बिग्रिन्छ र? प्रेसले आखिर के टेलिभिजनलाई, इलेक्ट्रोनिक मिडियालाई के कभर गर्दैन? गर्छ नि त। प्रेस भन्नाले सबै किसिमको प्रेस हो, अडियो मिडिया होस्, भिजुअल्स होस्, इलेक्ट्रोनिक मिडिया होस्, सबै किसिमको मिडियालाई प्रेसले पनि कभर गर्छ नि। अब उहाँले चाहिँ के छैन, ठिक छ मिडिया काउन्सिल भन्नुभयो, ठिकै छ, त्यसमा नाममै धेरै आपत्ति म गर्दिनँ। तैपनि म के भन्छु भने पुरानै नाम राख्दा पनि हुन्थ्यो। त्यो खालि के छ भने एउटा एकदम के के न हामी नयाँ गर्न थाल्यौँ, के के न हामीले चाहिँ त्यो एउटा मनोवैज्ञानिक प्रभाव पार्नको लागि त्यो चाहिँ प्रेस काउन्सिलको सट्टा मिडिया काउन्सिल राखिएको छ। त्यसबारे म त्यति नै भने। अर्को कुरा के छ भने पहिलाको त एउटा राज्यको चाहिँ अधिनायकवादी चरित्र, राज्यको चाहिँ सर्वसत्तावादी चरित्र त्यो पुरानो ड्राफ्टले त झनै उदाङ्गो गर्छ। र एउटा कुरा के बुझ्नुहोस् भने यो जुन परिमार्जन भएको छ त्यो सत्तामा बसेका, कुर्सीमा बसेका व्यक्तिहरूले त्यो कुनै एउटा सद्नियतले, कुनै गुडफेतले त्यो चाहिँ यसमा परिमार्जन गरेका होइन। यो धेरै ठुलो यसमा चाहिँ मिडियाकर्मी तपाईँहरूले पनि धेरै आवाज उठाउनुभयो, हामी कानुन व्यवसायीहरूले पनि हामीले धेरै आवाज उठायौँ। मैले नै कतिवटा चाहिँ टेलिभिजनमा बोलेँ र त्यसपछि केही हदसम्म परिमार्जन गरिएको छ। तर परिमार्जन गरियो भनेर धेरै दङ्ग नपर्नुहोस्, अहिले पनि चुरो कुरो जिउका त्युँ छ। पहिलो कुरा अघि हाम्रो मित्रले पनि बताउनु हो, म यसको चाहिँ मैले चाहिँ त्यो आफ्नो ट्याबमा मैले यो त्यसको टेक्स्ट चाहिँ डाउनलोड गरेको छु, अहिले जुन पेस गरिएको। पहिलो कुरा त के हो भने अब यसको अध्यक्षको नियुक्ति चाहिँ नेपाल सरकारले गर्ने भनेको छ। नेपाल सरकारले यसको नियुक्ति गर्ने बित्तिकै के हुन्छ भने यो सरकारको चाहिँ मातहतको संस्था हो।
यसको स्वायत्तता ग्यारेन्टी हुन सक्दैन। एउटा कुरा हामीले बुझ्नु पर्यो, किनभने मिडिया काउन्सिल या प्रेस काउन्सिल भन्नुहोस्, यसको पहिलो शर्त के हुनुपर्छ भने it must be independent, यो स्वशासित संस्था हुनुपर्छ र यो स्वायत्त हुनुपर्छ। तर अब यसमा दफा 6 जुन छ काउन्सिलको गठनको बारेमा, काउन्सिलको गठन देहाय बमोजिम हुनेछ भनेर कमा के भनियो भने नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुने भयो। भनेपछि जसले नियुक्त गर्छ त्यो नियुक्तिकर्ताका प्रति नियुक्त गरिएको व्यक्ति चाहिँ एकाउन्टेबल हुन्छ, त्यसको चाहिँ लोयलिस्ट हुन्छ, त्यसको वफादार हुन्छ। अब एकदमै रफ भाषामा बोल्ने हो भने कुनै पनि सरकारले नियुक्त गर्दाखेरि आफ्नो चाहिँ भजन कीर्तन गाउने व्यक्तिलाई नियुक्त गर्छ, कुनै इन्डिपेन्डेन्ट व्यक्तिलाई नियुक्त गर्छ? झर्रो शब्द भन्दाखेरि आफ्नो चम्चाहरूलाई नियुक्त गर्छ, होइन? त्यो शब्दको म धेरै प्रयोग गर्न चाहँदैन, तर बाध्य भएर त्यो भन्नुपर्ने स्थिति आयो। किनभने मिडिया काउन्सिल भनेको जसरी यो पनि एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन्स हो, एउटा लोकतन्त्रको मा एउटा मिडिया जसरी इम्पोर्टेन्ट छ, त्यसलाई एउटा चाहिँ कसरी त्यसको आचार संहितालाई कसरी इन्फोर्स गराउने, कसरी नियमन गराउने, त्यो एउटा जिम्मेवारी बोकेको एउटा इम्पोर्टेन्ट संस्था हो। अब त्यसपछि यसको अर्को संरचना म तपाईँले भन्छु, सबैभन्दा त्यसमा मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणी एउटा फर्स्ट क्लास अफिसर सरकारले तोकेको, अध्यक्ष पनि सरकारले तोक्यो, सरकारी कर्मचारी पनि त्यसमा हुने भयो। सरकारी कर्मचारी कतिको इन्डिपेन्डेन्ट हुन्छ, त्यसमा पनि सरकारले छानेर ल्याउँछ जो सबभन्दा चाहिँ अब यहाँ त अब के भन्ने भन्नलाई हामीले केही आपत्ति हुँदैन, जसले लेनदेनको आधारमा यो सबै नियुक्तिहरू हुनेछ। कर्मचारीमा पनि यो लेनदेनवाला गर्ने को छ त्यसलाई नियुक्ति गरिन्छ। अब नेपाल पत्रकार सङ्घको महाध्यक्ष अध्यक्षलाई राख्यो ल ठिकै छ, त्यसलाई अब तपाईँहरूकै प्रतिनिधि हुने हो, त्यसमा धेरै आपत्ति नगरौँ, तपाईँहरूले भोटै हालेको व्यक्ति श्रमजीवीबाट राख्ने त्यो ठिकै छ। अब यहाँ चाहिँ सबैभन्दा आपत्तिजनक कुरा कहाँ छ भने बमोजिम सदस्य अध्यक्ष र बमोजिम सदस्य नियुक्तिको लागि मन्त्रालय समक्ष सिफारिस गर्न सचिवको संयोजकत्वमा, हेर्नुहोस् है, अब मिडियाका यो काउन्सिललाई के गर्यो, एउटा चाहिँ एउटा पावरफुल संस्था हो नि, इन्डिपेन्डेन्ट संस्था हो नि, यसलाई के गर्यो भने त्यसको नियुक्तिकर्ताको सिफारिस गर्ने को हुने भयो? सचिव हुने भयो। भनेपछि त्यो त एउटा सचिवको मातहतको संस्था हुने भयो नि त। भनेपछि यसको मिडिया काउन्सिलको इन्डिपेन्डेन्स कहाँ रह्यो, त्यसको स्वायत्तता कहाँ रह्यो, त्यसको गरिमा कहाँ रह्यो, त्यसको सम्मान कहाँ रह्यो? सचिवले नियुक्त गर्ने भनेपछि कहीँ त्यसको इन्डिपेन्डेन्स हुन्छ? सचिवले नियुक्त गर्ने व्यक्तिको अलिकति स्तरीय मान्छे कोही त्यो सचिवले नियुक्त गरेको ठाउँमा जाला? हामी हेर्छौँ कि जस्तो भन्नुहोस्, यो कन्स्टिट्युसनल समितिको कसले गर्छ? कन्स्टिट्युसनल कमिसन्सहरूको नियुक्ति कन्स्टिट्युसनल काउन्सिलले गर्छ, होइन? यस्तो उसमा त के हुन्छ भने या त तपाईँले कुनै सर्वोच्च अदालतको रिटायर्ड न्यायाधीशको अध्यक्षतामा, अवकाश प्राप्त न्यायाधीशको संयोजकत्वमा एउटा कमिटी बनाउनु पर्यो, अनि बल्ल त्यसको गरिमा हुन्छ। किनभने फेरि यहाँ तल कस्तो हास्यास्पद कुरा गरिएको छ भने अमिल्दो कुरा गरिएको छ, त्यो हाम्रो अघि को मित्रले बताइसक्नु भएको छ। अब त्यसको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति, वरिष्ठ अधिवक्ता, कुन चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति सचिवले नियुक्त गरेको ठाउँमा पद जागिर खान जाला? कोही जान्छ? अलिकति स्वाभिमान भएको व्यक्ति जान्छ? अलिकति पनि सेल्फ रेस्पेक्ट भएको व्यक्ति जान्छ? कुन वरिष्ठ अधिवक्ता जान्छ भन्नुहोस् त? त्यस कारण के हो भने यो चाहिँ के गरिएको छ भने यसमा हाम्रो अहिले ध्यान त्यति पुगेको छैन। हामी चाहिँ हर्ष बढाइ गइरहेका छौँ कि पुरानो चाहिँ प्रावधानहरू केही झिक्यो, केही झिक्यो, तर चुरो कुरो चाहिँ जे त्यो छ, त्यसमा केही झिकेको छैन। यसको चाहिँ इन्डिपेन्डेन्स हो, 10 लाख रुपियाँ जरिवाना गर्न सक्नेछ भन्ने जुन थियो त्यो प्रेस काउन्सिलको आधारभूत अवधारणाको विपरीत हो। किनभने प्रेस काउन्सिलको काम चाहिँ के छ भने आचार संहितालाई एउटा चाहिँ भोलिन्टरीली एउटा चाहिँ इन्फोर्स गराउने हो। त्यो चाहिँ अदालत होइन, त्यसले चाहिँ जरिवाना गर्ने, दण्ड गर्ने, थुनामा राख्ने यो काम गर्न चाहिँ पाउँदैन थियो। त त्यो कुरामा चाहिँ सुधार गर्यो। तर अब चाहिँ के गरियो भने अब हेर्नुहोस् है, यहाँ 7 को गमा चाहिँ जुन योग्यता भनेको छ नि, अध्यक्षको हकमा सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको वा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक। वास्तवमा के छ भने यस्तो पदमा स्नातक त अहिले जो पनि गरेको छ, कमसेकम स्नातकोत्तर राख्नु पर्थ्यो। एकातिर सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पनि भनिएको छ। र त्यसपछि चाहिँ के गरियो भने अब नियुक्तिकर्ता को हुने हो? सचिव हुने हो। त सचिव नियुक्तिकर्ता भएको ठाउँमा सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति कोही जान्छ?
त्यति गिरेको स्वाभिमान त कसैको नहोला नि। त्यति लो क्याटेगोरीको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुने वरिष्ठ अधिवक्ता या त्यो लेभलको मान्छे त कोही पनि जागिर खान नजाला नि। त्यसकारण यो के गरिएको छ भने अब सरकारको नियन्त्रणमा यसलाई राखिएको छ। एक त एउटा चाहिँ गभर्मेन्टको कर्मचारी पनि राखिएको छ, यसलाई डाइल्युट हुने गरी राखिएको छ। त्यसकारण के हो भने यो चाहिँ गम्भीर रूपमा यो मिडिया काउन्सिलको जुन संरचना छ यो गम्भीर रूपमा आपत्तिजनक छ। यसले चाहिँ के छ भने एउटा स्वायत्त, किनभने हेर्नुहोस् यस्तो खालको इन्स्टिट्युसनको एउटा ब्युटी के हुन्छ भने त्यसलाई फङ्सनल बनाउनको लागि त्यसको आधारभूत तत्त्व भनेको के हो भने it must be independent, it must be powerful. यसको इन्टरनली पनि के छ भने त्यसमा गतिलो मान्छेहरू हुनु पर्यो, त्यो चाहिँ एसर्ट गर्न सक्ने, पावर एसर्ट गर्न सक्ने व्यक्तिहरू हुनु पर्यो। तर यस किसिमको जुन यो संरचना यो बनाइएको छ यसको आधारमा चाहिँ मैले देखेको यो चाहिँ फेरि अर्को कुरा यहाँ असङ्गति म अर्को भन्छु है, दफा 9 मा अब यसलाई हटाउनुको लागि के गरियो भने अब यसमा चाहिँ नियुक्त हुने चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको योग्यता भएको हुनेछ। अनि यसलाई हटाउनलाई के भनिएको छ भने तापनि काउन्सिलको अध्यक्ष वा सदस्यलाई कार्यक्षमताको अभाव, खराब आचरण वा पदीय दायित्व पुरा नगरेको कारण पदबाट हटाउनु पर्ने अवस्था भएमा मन्त्रालयले छानबिनको लागि उच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा अन्य दुईजना विज्ञ रहने गरी जाँचबुझ समिति गठन गर्नेछ। भनेपछि यो मिल्यो त, हायरार्की मिल्यो। तपाईँले चाहिँ नियुक्त हुने व्यक्तिको योग्यता चाहिँ सर्वोच्च अदालतको न्यायाधीश सरह हुनुपर्ने, अनि त्यसलाई हटाउनको लागि तपाईँ उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा चाहिँ छानबिन समिति गठन गर्ने भनिएको छ। भनेपछि यो तर्कसङ्गत भयो, यो विवेकसङ्गत भयो, यो त फुल अफ कन्ट्राडिक्सन र हास्यास्पद छ। यो अलिकति पनि यसमा माइन्ड, अलिकति पनि दिमाग खर्च गरिएको छैन, अलिकति पनि विवेक, अलिकति पनि कमन सेन्स भन्छ नि, कमन सेन्स पनि यसमा युज गरिएको छैन। तपाईँले चाहिँ के छ भने सचिवको अध्यक्षतामा जुन सिफारिस समिति बनाएको छ यसलाई टोटली रिजेक्ट गर्नुपर्छ। मलाई लाग्छ पत्रकारहरूले यो चाहिँ यस्तो खालको मिडिया काउन्सिल विधेयक चाहिँ कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन। यो स्वीकार गर्नुको मतलब के हो भने यो पत्रकारिता पेसाको मर्यादा विपरीत छ। त्यसको यो मिडिया काउन्सिलको कुनै पनि अर्थ हुने छैन। त्योभन्दा हेर्नुहोस् अहिलेको त भन्दा योभन्दा वर्स चाहिँ हामीले बनाउने, त्योभन्दा अझै इन्डिपेन्डेन्ट, अझै पावरफुल बनाउनुको लागि पो यो नयाँ विधेयक ल्याएको हो, अनि त्योभन्दा पनि वर्स हामी बनाउँदैछौँ। अर्को कुरा यहाँ दफा 35 मा तपाईँ जानुहोस्, यो सरकारले कसरी यसलाई एउटा आफ्नो निकायको मातहतको एउटा चाहिँ कारिन्दाहरूको समूह कसरी बनाउँछ भने 35लाई हेर्नु हो भने त्यसको लागि नियम बनाउने अधिकार यस ऐनको कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। जब यो स्वायत्त संस्था हो भने स्वायत्त संस्था यसले बनाउने हो भने यसले आफ्नो नियम पनि आफैले बनाउनु पाउनुपर्छ। होइन भने चाहिँ के छ भने यसमा पहिलो कुरा त यो ऐन नै अत्यन्त नियन्त्रणमुखी छ। नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने सरकारको चाहिँ मातहतको यो चाहिँ सञ्चार मन्त्रालयको एउटा स्याडो इन्स्टिट्युसनको रूपमा यो मिडिया काउन्सिल भन्ने इन्स्टिट्युसनलाई बनाउँदै खोज्दैछ। यो चाहिँ सञ्चार मन्त्रालयको एउटा स्याडो चाहिँ त्यस अन्तर्गतको एउटा निकायको रूपमा, सचिवको निकायको, सचिवको मातहतको एउटा निकायको रूपमा यो रहनेछ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, त्यो बनाउन खोजेको छ। र नियम बनाउने अधिकार पनि के छ, सरकारलाई प्रदान गरिएको मतलब के छ भने स्वायत्तताको एउटा सेल्फ गभर्निङ। हेर्नु, स्वायत्तता भनेको के हो भने it must be self governing, आफै आफ्नो गभर्नेन्स आफै गर्न पाउने। तर यस किसिमको बनाउनुको अर्थ के हो भने नियमावली यदि सरकारले बनाउन पाउने हो भने उसले के गर्छ भने तमाम नियन्त्रणमुखी प्रावधानहरू त्यसमा राखिनेछ, त्यसमा ऐनमा नभएका कुराहरू पनि त्यसमा राखिनेछ। त्यसको स्कोप र भन्दा बाहिर गएर अझै अझै ज्यादा नियन्त्रणमुखी बनाइनेछ र यसको सम्पूर्ण स्वायत्तता चाहिँ अपहरित हुनेछ, यसको इन्टरनल गभर्नेन्स चाहिँ अपहरित हुनेछ। त्यसकारण अहिलेको अब अर्को एउटा कुरा के छ भने यसको इन्डिपेन्डेन्सको लागि त्यसको चाहिँ पर्सनल्सहरू, स्टाफ्सहरू, दफा 28 हेर्नुहोस्, काउन्सिलमा आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन्, काउन्सिलमा रहने कर्मचारीको दरबन्दी नेपाल सरकारले स्वीकृत गरेपछि हुनेछ। भनेपछि यसको बारेमा त्यसको हेर्नुहोस्, कुनै पनि इन्स्टिट्युसनको एउटा अटोनोमीको लागि, त्यसको चाहिँ इन्डिपेन्डेन्सको लागि त्यसको स्वायत्तताको लागि के हुन्छ भने त्यसको फङ्सनरिजहरू, त्यसको कर्मचारीहरू कसरी नियुक्त गर्ने, कतिजना कर्मचारी चाहिन्छ, कतिजना स्टाफ चाहिन्छ, त्यो बारेमा चाहिँ के हो भने त्यो इन्स्टिट्युसनले आफै चाहिँ निर्णय गर्न पाउनुपर्छ। नेपाल सरकारले गर्नुको मतलब के हो भने नेपाल सरकारको चाहिँ नियन्त्रणमा रहने, त्यसमा उनीहरूले चाहिँ फङ्सनै गर्न सक्छ। कतिपय हामी इन्स्टिट्युसनहरू हेर्छौँ नि, सरकारले चाहिने कर्मचारी दिँदैन, तलब दिँदैन, ओभर टाइम दिँदैन, भत्ता दिँदैन र जसले गर्दाखेरि ती इन्स्टिट्युसन्सहरू चाहिँ प्यारालाइज भएको स्थिति छ। अब यो चाहिँ साँच्चीकै भन्ने हो भने केही परिमार्जन गरिए पनि यो अर्को कुरा यसमा चाहिँ लगानीको स्रोत देखाउनु पर्नेछ। अब त्यो पनि गम्भीर रूपमा नियन्त्रणात्मक हुनसक्छ, त्यसको चाहिँ व्यापक दुरुपयोग हुनसक्छ, कहीँ पैसा कहाँबाट ल्याइस्, के ल्याइस् भनेर त्यसको धेरै सोधखोज गएर मिडियामा हुने लगानी प्रतिबन्धित हुनसक्छ। मिडियाको डेभलपमेन्ट, नयाँ मिडिया खोल्ने कुरालाई सरकारले 10वटा अत्तो थापेर त्यो चाहिँ नयाँ मिडिया खोल्नै नसक्ने गरी बन्देज लगाउन सक्छ। सरकारले चाहिँ के छ भने साँचो त्यहाँनिर राखेको छ, त्यो पनि बुझ्नुहोस्, त्यो साँचो चाहिँ त्यहाँनिर पनि राखेको छ। भन्दाखेरि के हो भने अत्यन्त कपटपूर्ण तरिकाले, अत्यन्त चलाकीपूर्ण तरिकाले यो मिडिया काउन्सिल विधेयक चाहिँ ड्राफ्ट गरिएको छ। यसमा चाहिँ खतरनाक मस्तिष्क चाहिँ प्रयोग भएको छ। कपटपूर्ण ढङ्गले, चलाकीपूर्ण तरिकाले, बदनियतपूर्ण तरिकाले यो डिजाइन गरिएको छ ताकि मिडिया काउन्सिल भन्ने इन्स्टिट्युसन सञ्चार मन्त्रालयको एउटा चाहिँ सामान्य एउटा निकायको रूपमा रहनेछ। यो इन्डिपेन्डेन्टली फङ्सन गर्न पाउने छैन, यसले आफ्नो क्षमता देखाउन पाउने छैन। त्यसकारण म पत्रकार बन्धुहरूलाई र नागरिक समाजलाई पनि म के आह्वान गर्न चाहन्छु भने यो मिडिया काउन्सिल जुन विधेयक आएको छ यो संविधानमाथिको आक्रमण हो। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। संविधानको धारा 19 ले सञ्चारको हक ग्यारेन्टी गरेको छ, धारा 27 ले सूचनाको हक ग्यारेन्टी गरेको छ। संविधानको धारा 16 मा चाहिँ के छ भने यो 17 मा विचार र अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरिएको छ। यो चाहिँ घुमाउरो तरिकाले अप्रत्यक्ष रूपमा त्यो अधिकारमाथि ग्रहण लगाउने काम गरेको छ, त्यसलाई स्टाडोमा पार्ने काम गरेको छ, त्यसलाई सङ्कुचित गर्ने काम गरेको छ, त्यसलाई कुण्ठित गर्ने कार्यक्रम काम बदनियत यसमा देखाएको छ। त्यसकारण म फेरि भन्न चाहन्छु कि लोकतन्त्र भनेकै मिडियाको स्वतन्त्रता हो। जुन समाजमा मिडिया स्वतन्त्र छैन र यो मिडियाको अधिकारको मात्रै कुरो होइन, यो मेरो अधिकारको कुरा पनि हो। किनभने म हरेक बिहान चाहिँ के छ भने मिडिया हेर्छु, मैले चाहिँ ट्रु इन्फर्मेसन पाउनु पर्यो र यस किसिमको चाहिँ के छ भने आतङ्कित गर्ने खालको सरकारको नियन्त्रणमा रहेको मिडिया काउन्सिल बनाएर भोलि चाहिँ के हुन्छ भने यो होल चाहिँ मिडियालाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ त्यसको स्वतन्त्रतालाई नियन्त्रण गर्ने, मिडियाको अधिकार खोस्नु भनेको, किनभने मिडियाको अधिकार भनेको नागरिकको अधिकार हो। हरेक नागरिकको विचारको स्वतन्त्रतासँग सम्बन्धित छ, हरेक नागरिकको सूचनाको अधिकारसँग सम्बन्धित छ। त्यसकारण त्यो अधिकारमा चाहिँ प्रतिबन्धित गर्नु हो। विचारको जुन लोकतन्त्र भनेको एउटा विचारधाराहरूले फल्ने फुल्ने मौका पाउनु पर्यो, प्रतिस्पर्धा गर्ने मौका पाउनु पर्यो। सरकार हेर्नुहोस्, यो विचार अभिव्यक्तिको स्वतन्त्रता भनेको, सञ्चारको हक भनेको यो चाहिँ सरकारलाई मन लाग्ने विचारहरू मात्रै अभिव्यक्त गर्न पाउने होइन। सरकारलाई अनकम्फर्टेबल लाग्ने, मन नपर्ने विचार, सरकारलाई अनकम्फर्टेबल हुने, असहज बनाउने खालको जुन सूचना र विचारहरू चाहिँ प्रकाशित र प्रसारित गर्न पाउनु पर्यो। सरकारका गल्तीहरूलाई एक्सपोज गर्न पाउनु पर्यो, भण्डाफोर गर्न पाउनु पर्यो, जनतालाई साँचो अर्थमा सूचित गर्न पाउनु पर्यो। अरूका लागि त गोरखापत्र छँदैछ नि, रेडियो नेपाल छँदैछ नि, नेपाल टेलिभिजन छँदैछ नि भजन गाउनको लागि। साँच्चीकै भन्यो भने लोकतन्त्रमा सरकारले मिडिया पनि चलाउँदैन। आज अर्बौँ रुपैयाँको लगानी चाहिँ गोरखापत्रमा भएको छ, नेपाल टिभीमा भएको छ, रेडियो नेपालमा भएको छ। कुन चाहिँ साँचो सूचना त्यहाँबाट आएको छ? फलाना मन्त्रीले यो भाषण गरे, फलाना मन्त्रीले त्यो भाषण गरे, मन्त्रीको भाषण सुन्नलाई अर्बौँ रुपियाँ खर्च गर्नुपर्ने, यो चाहिँ ट्याक्स पेयरहरूको पैसामा उनीहरूको चाहिँ प्रचार गर्ने, यो गर्न पाइन्छ? त्यो गर्न पाइँदैन। त्यस कारण म यो पनि भन्न चाहन्छु कि एउटा लोकतान्त्रिक समाजमा सरकारको कुनै मिडिया हुँदैन, सबै मिडियालाई सरकारले इक्वली ट्रिट गर्नुपर्ने हुन्छ। सरकारले चाहिँ ट्याक्स पेयरको पैसा राखेर चाहिँ मिडिया चलाउन पाइँदैन। यो भनेको लोकतन्त्र विरोधी अवधारणा हो। सरकारको मिडिया हुँदैन, जनताको मिडिया हुन्छ, नागरिकको मिडिया हुन्छ। त्यस कारण के छ भने जनताको अधिकारलाई यो अपहरित गर्ने काम भइरहेको छ। र म पत्रकार बन्धुहरूलाई मैले एउटा कानुनको एउटा चाहिँ एउटा चाहिँ विद्यार्थीको नाताले यति कुरा मैले निवेदन गरेँ। यसका प्रावधानहरू आपत्तिजनक छन् र यसको बारेमा चाहिँ आन्दोलन नै गर्नुपर्छ र यो मिडिया विधेयकलाई चाहिँ मिडिया काउन्सिल विधेयकलाई फिर्ता लिन लगाउनुपर्छ, पुनर्लेखन लगाउनुपर्छ। यस्तो खालको संरचना राखेर मिडियाको प्रतिष्ठा बढ्दैन। Thank you so much.